भन्ने कुरा। यहाँ चाहिँ मान्छेले मगाउँदै हुनुहुन्छ भोलिको लागि। चाहिँ भोलि हाम्रो घरमा पाहुना, एकदमै खुसी छु म भोलिको लागि चाहिँ। अनि म चाहिँ पेन धमाधम ट्राई गर्दैछु हो। अनि यो यस्तो पेनहरू कहिले लाउँ न है। यो वाला स्कर्ट मलाई ट्राई गर्नु मन लागेको क्या। अनि यस्तो यस्तो लुगा लाउँदा अलिक डर लाग्यो मलाई। यहाँ तिमीले यसो गर्नुपर्छ। Hi everyone, Sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong from Ilam. मैले हाल फिलहाल चाहिँ झापा बिर्तामोड गाइस, मलाई त्यो भन्ने बानी भइसकिसक्यो। अनि गाइस आज म एकदम रेडी भएर भिडियो स्टार्ट गर्दैछु। अनि आज मलाई कस्तो राम्रो देखेको जस्तो भइरहेछ, अघि कस्तो देख्छ साथीहरू। अनि यो चाहिँ मेरो न्यू टी सर्ट, मैले कहीँ जाँदा पनि लगाएको थिइनँ। अनि मैले चाहिँ यो साँच्चै राखेको थिएँ कि एकदम घुम्नु जाँदा लाउँछु लाउँछु भनेर। अनि मलाई चाहिँ यो नयाँ लुगाहरू कहीँ घुम्नु जाँदा लाउन मन लाग्छ नि त, तर पनि मैले लगाइदिएँ। अब के कुन लाउनु लाउनु क्या, कति वाइट वाइटहरू मात्रै लाउनु। यो चाहिँ मेरो न्यू टी सर्ट। अनि यस्तो यो एकदम शीतल, हेर्नु न कति पातलो शीतल खालको छ नि त। सो त्यही भएर अनि गाइज आजको मेरो भिडियोमा के छ त भन्ने कुरा हजुरले थाहा पाइसक्नु भयो होला अलिअलि। आज चाहिँ म जाँदैछु दमक। अनि किन भन्दाखेरि चाहिँ आज चाहिँ मेरो हल्का सपिङ पनि छ। सपिङ कहाँ जानको लागि भन्ने कुरा चाहिँ म हजुरलाई भरेतिर भन्छु। अनि प्लस दमकमा चाहिँ मेरो साथी योङह्याङमा अनि भरे सबैजना भेटघाट गर्ने भनेर म चाहिँ जाँदैछु दमक। अनि यहाँ छ मेरो ब्याग, मेरो गिफ्ट छ है। अनि कसले गिफ्ट गरेको भन्ने कुरा चाहिँ हाम्रो सुजा दिदीले गिफ्ट गर्नुभएको। अनि यो ब्याग बोकेर हेर्नु, ट्याग पनि मैले खोलेको छुइनँ, कहीँ जाँदा बोकेकै छुइनँ। ल कस्तो देखियो भन्नु होला। अनि साथीहरू हेर्नु, मेरो कपाल पनि बढेको छ नि, मलाई यो लङ हेयरले सकेको छैन भन्नु होला। अलिक बाक्लो भयो मेरो कपाल, हेर्नु न नि, अलिक बाक्लो देख्छु त। Okay done. र साथीहरू आजको भिडियो के हुन्छ कसो हुन्छ हजुरलाई म भेट्दै गर्छु। हजुरहरूले अल्छी नमानिकन फुल भिडियो हेरेर साथ दिनुहोला। मैले रिङ लाइट पनि बालेको छु, त्यही भएर म यति राम्रो देखेको होला नि कि म मान्छे राम्रै नै हो। अनि मैले इयरिङ्स पनि लाग्छ हाम्रो लभ एक्सेसरीको इयरिङ्स। ल ओके। र साथीहरू हजुरहरूलाई म भेट्दै गर्छु। अब बसमा जाने हो, कतिखेर पुऱ्याउँछ बाटो। यो मेरो यस्तो राम्रो मेकअप चाहिँ पर पुग्दा कस्तो हुन्छ साथीहरू। ल हजुरलाई म उता गएर भेट्छु। अनि मान्छे पनि भरे बेलुकातिर आउनुहुन्छ होला, के के सामानहरू किन्नु छ क्या, सपिङ यताउति छ। त्यही गाइस स्टे ट्युन। साथीहरू मैले चाहिँ गाडी पनि पाइसकिसकेँ। आमा पनि निधारमै घाम आयो, राम राम गर्मी सुरु भयो। कपाल त अब म बान्छु जतिकै भइसकिसक्यो, धन्न हावा आउँदैछ। अनि साथीहरू म चाहिँ सानो गाडी यो गाडीमा गएको क्या, प्रायः यस्तै गाडीमा जानु चाहिँ ट्राभल गर्नु चाहिँ सजिलो हुन्छ। बसमा चाहिँ साह्रै रोकाउँछ ओर्छ नि त, त्यही भएर गर्मी सुरु भयो, धन्न हावा चाहिँ आउँदैछ होइन। अनुहार के चाहिँ टल्केको यो भगवान्, यो घामले यसो चाहिँ गर्नु पऱ्यो। ल साथीहरू मेकअप आज अलिक धेरै भयो क्या हो। ल हजुरलाई म उतै गएर भेट्छु। सो गाइस म चाहिँ आइसकेँ दमक हो। अनि यहाँ चाहिँ म सिटीमा जाँदैछु। अनि मेरो साथी योङह्याङमा चाहिँ उसको घरमा पाहुना छ अरे, होइन ढिलो ढिलो आउने भयो कि। आज चाहिँ म सपिङ गर्न जाँदैछु प्रतिभाको साथीको पसलमा। अनि लिन आउँछु भन्दै थियो, अब हेरौँ के हुन्छ। ल अनि म त्यसरी कभर गरेको क्या, नत्र त धुलोले भन्नुहुन्छ अरे साथीहरू। आइपुगेँ दमक, कति पछि आएको जस्तो भयो दमक पनि साथीहरू म त। ल अनि मैले चाहिँ आज फ्ल्याट चप्पल लगाइदिएको क्या, यो पनि मेरो दिदीको मजाको सजिलो हुन्छ नि त चप्पलहरू लगायो भने। ए हेलो हेलो, म त कहाँ साथीहरू यहाँ हाई चाहिँ गर न, उता कोसँग बोल्दैछौ? साथीहरू चाहिँ डोना समाम्भे प्रतिमाको साथी एन्ड म चाहिँ यहाँ आएर बसिरहेको थिएँ कि। अनि उसको पसलमा जानको लागि रेडी। को हो तिम्रो तरे भए हो? को हो तिम्रो तरे भए हो? ए राम राम राम। लु साथीहरू म चाहिँ आइसकेँ दमक। साथीहरू म चाहिँ अघि आइसकेँ, मेरो योङह्याङमा भर्खर आउँदैछु। हेलो हेलो, किन बनाउँछु?
तिमीलाई भेट्दा जहिले एउटा लुगामा हुन्छु म।
अनि यहाँ लुगा चेन्ज गर न, यत्रो छ त रास।
मैले लुगा त कच्चा कच्चा, तर तिम्रो आउन भेट्दा
अनि ठिक छ ठिक छ ठिक छ। साथीहरू यहाँ चाहिँ स्याउ खाने कार्यक्रम धमाधम भइरहेको छ। राम ल म चाहिँ अघि आएर हामी चाहिँ बस्दै थियौँ, गफसफ गर्दै थियौँ कि। अब मेरो साथी आयो, अब म चाहिँ यहाँनिर लुगा छान्छु। अब लुगा छान्ने कार्यक्रम भइसक्यो, किनभने उसले चाहिँ मलाई हल्का सजेस्ट गर्छ नि त, त्यही भएर। ल हाई गर न।
कस्तो उसको भ्लगमा आउनु मन लागेको थिएन, जहिले उसलाई भेट्दा यही लुगामा हुन्छु म।
के भयो त अनि, एउटै लुगा भयो भने कम्फर्टेबल हुनु पऱ्यो नि त अनि।
अरू बेला अरू डेली त म खाइन्छ लुगा सँगै परेर आएको हुँदो रहेछ।
ठिक छ ठिक छ, एकदम सही। तिमीलाई सुहाउँछ नि त यसले नि, कस्तो राम्रो देख्छ नि डोना। हो साथीहरू हामी चाहिँ लुगा हेर्दैछौँ है। अनि यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो कलेक्सन। मलाई चाहिँ यो एकदम मन परेको, यही ट्राई गरौँ। अनि भेस्ट चाहिँ डोना कुन लाऊँ? साउनी चाहिँ यता हुनुहुन्छ हाम्रो साउनी।
अब लकडाउन छ पो।
तिमीलाई सेक्सी सेक्सी देखाउँछ।
उता पनि सेक्सी देखाउने, यता पनि सेक्सी देखाउने। आम्मामामा।
त्यस्तो होला। तिमी सेक्सी लाग्दै तिमीलाई म्याच देखिन्छ।
ए हो, राधे राधे।
राधे राधे।
राधे राधे। सो गाइस, अब चाहिँ म लुगा ट्राई गर्न आँटेको हो। के अलिक एक्टिभ हो न, हाँस्दै बस न हौ। गाइस, म चाहिँ यहाँनिर यो साउनी त फोनमा मात्रै बोल्छ, कति साह्रो फोनमा बोल्यो कि।
अरे।
यसो क्लाइन्टलाई वास्ता गर्नु छैन, भर्खर नपर्दो रहेछ,
कस्टमर आएपछि होइन, तिमी मेरै हो नि त, आफ्नै मान्छे हो नि त, आफ्नो मान्छेले आफ्नो फ्री छोडिदिएको तिमीलाई ल कति हेर्नुहुन्छ हेर।
त्यही भएर हो यस्तो। ओइ प्रतिमा हेर न, यो कालो कि सेतो हौ? हजुर, मलाई सेतो लाउनु मन लागेको छ योचोटि। के कालो लाउनु?
त्यस्तो होइन, भ्याएको छुइनँ नि त कसैले गर्दाखेरि म किन रिसाएको, कसैले गर्दा भएको छैन मान्छे पर्ख न।
गाइस, यो वाला स्कर्ट मलाई ट्राई गर्नु मन लागेको क्या। अनि कालो पनि राम्रो हुन्छ, कालो पनि राम्रै हुन्छ। अनि हल्का सपिङ गर्नु पऱ्यो। अब कहीँ जानको लागि त अलिकति तयारी त हुनु पऱ्यो नि त होइन। त्यो ऊ पनि कहीँ जाँदैछ अलिक लङ लागि।
घुम्नुको
र अहिले हामी यसरी छौँ, भोलि कहाँ कहाँ पुग्छौँ यसरी त होला नि।
मान्छे त
यो ट्राई गर्छ साथीहरू म। अनि गाइस, ओइ अलिक उयो
राम्रै आएको छ, कस्तो सुहाइरहेको छ।
साथीहरू, सन्देश आएको छ कि, तर यो अलिकति स्याउस्यु हो क्या, अलिकति स्याउस्यु हो क्या।
तिमीलाई सेक्सी नलाग राम्रो देखिन्छ।
ऊ यसो भन्छन् भने यसो भन्दा उचाल्छ क्या मलाई, यहाँ आउन, यसो भन्दा उचाल्छ क्या मलाई, यहाँ आउन, यहाँ आउन।
हो,
यस्तो लुगा लाउँदाले डर लाग्यो मलाई। ओ दोकानी यहाँ आउन, यसो भन न तिमीले चाहिँ, वाह कस्तो राम्रो देख्यो भन न मलाई नि।
तिमी त्यस्तै राम्रो छौ।
यसो यहाँ आऊ, तिमीले यसो गर्नुपर्छ, म त्यहाँ
उठेर हेर्दा पनि, तिमी उठेर हेर्दा पनि, म तिमीलाई यताबाट हेर्दा पनि तिमीलाई म त्यस्तै राम्रो देखिरहेको छु।
होइन, यसो भन्नुपर्छ क्या तिमीले नि, म त्यहाँ दराजबाट लुगा लाएर आउँछु नि, वाह यो राम्रो छ, यो लिनुहोस् लिनुहोस् पो भन्नुपर्छ त, यो लिनुहोस् लिनुहोस् पो भन्नुपर्छ त। हो क्या भन्नु साथीहरू, साउनीहरूले
अरूलाई भनेको म त्यस्तो भन्थेँ कि तिमीलाई त त्यस्तै सुहाउँछ अनि त्यस्तै राम्रो देखिन्छ अनि त्यस्तै बनाइदिएको क्या।
हो। तर not bad साथीहरू, राम्रो छ। समरमा एकदम ठिक हुन्छ कि, तर यो चाहिँ अलिकति साथीहरू म यति मोटाएछु यति मोटाएछु हुन्छ नि, पेन हेर्नु राम, अब त म घट्नै पर्ने हुन्छ हौ।
सेम टु you.
तिमी त ठिक्क छौ, ठिक्क।
म मोटाएको
अह यहाँ हेर्नु साथीहरू, यो पेन अब हेर्नु मलाई खकुरो भएन, अर्को टाइट भयो। राधे राधे।
ए मलाई मेरो अनुहारमा आँखै छैन यस्तो देखिन्छ क्यामेरामा त के भएको राधे राधे।
होइन राम्रो देख्छ त। राधे राधे। मलाई बडो मन परेको नि डोना, किनभने नि कस्तो यो अर्कै खालको क्या, नरम हुन्छ नि त, तर यो मलाई अलिक खुल्ला भयो क्या साथीहरू। सामान त मैले किनिसकेँ डोना, बाई। एकछिनमा आऊ है फेरि उता चाहिँ ल, बाई बाई।
मैले भेट्नुहोस् ल, अहिले बेसार ल्याउँछ नि म।
ल आऊ है, ल ल ल साथीहरू, हामी चाहिँ फर्क्यौँ। म अहिले यहाँ चाहिँ मैले लुगाहरू एक दुईवटा लिएँ, अनि कस्तो राम्रो राम्रो के साथीहरू, अनि अलिअलि लिएँ। अब चाहिँ हामी जान्छौँ प्रतिमा योङह्याङसँग, ऊ चाहिँ एकछिनमा साथी आएपछि आउँछ। आऊ है ओइ, बाई बाई। साथीहरू म चाहिँ यहाँ पेन धमाधम ट्राई गर्दैछु हो, अनि यो चाहिँ मलाई ठिक्क भएर म चाहिँ ट्राई गर्दैछु। ओइ हुन्छ होला नि प्रतिमा, ल ओके डन। यस्तो पेनहरू कहिले कहिले लाउँ न है। ल ओके ल जाउँ। मेरो बल्ल मेरो चाहिँ कामहरू पनि सक्यो हो, अनि लुगासुगा पनि किनिसकेँ, अनि मलाई ठिक्क हुने पेन पनि भेट्यो हो। अब चाहिँ हामी जान्छौँ हाट खोला खाजा खानुको लागि, अनि मेरो अघि साथी नि डोना, उसलाई पनि बोलाउने, अनि हामी सबैजना खाजा खाएर छुट्छौँ। ऊ पनि उसको क्लास छ उसको। र साथीहरू अनि म पनि छिटो छिटो गरेर फर्किन्छु, किनभने आज धेरै कामहरू छ नि त, प्लस अझै धेरै के के गर्नुपर्ने छ उता बिर्तामोडमा गएर। त्यही हो गाइस, हेर्न सक्नुहुन्छ हाम्रो दमक बजार, बजार त होइन दमक एरिया कस्तो सफा छ हौ दमक त, बिर्तामोडभन्दा त धेरै धेरै नि है। ल ल साथीहरू, डोनालाई फर्स्ट फोन गरिहालौँ क्या ल एकछिनै। र हामी चाहिँ यता आइसक्यौँ खाजा खानुको लागि हो। अनि हाम्रो साथी अर्को थियो नि, उसको त्यो दोकानमा मान्छेहरू आउनु भएर ऊ बिजी भयो, अनि अहिले चाहिँ प्रतिमा र म मात्रै। अनि यहाँ चाहिँ हामीसँग छ मिक्स थुक्पा आयो है, उसले चाहिँ मिक्स थुक्पा खाने, उसको टाउको दुखेर साथीहरू यतापट्टि बस भनेको मानेन। अनि यहाँ चाहिँ हाम्रो छ बिगवाला मोमो, यो मोमो यस्तो ठुलो ठुलो छ बाफ्रे। अनि हाम्रो एनर्जीको लागि आइसक्रिम, ल खाइदिउँ ल। ल के यो मोमो पोर्कको हो,
अँ
तर मिठो छ।
मजाले फोन गराएछ।
यत्रो मोमो त लु पाउँदैन, हाम्रो घरको जस्तै मोमो साइज चाहिँ।
के खायो? के खायो?
साथीहरू हामी चाहिँ खाजासाजा खाइसक्यौँ हो, अब चाहिँ म जान्छु। Bye bye Pratima, bye चढेँ ल, अब अङ्कमाल गर्नु।
Bye bye. ल अङ्कमाल, फेरि फेरि अङ्कमाल गर्नु पाइन्छ पाइँदैन?
आहा त्यसो नभन न, एकचोटि त भेट्नुपर्छ नि।
एकछिन हट्नु है ल।
ल बाई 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 बाई, पुगेर फोन गर्छु। ल साथीहरू हामी लाग्यौँ ल सुतेर जान्छ म। ल जाउँ ल ल ल ल साथीहरू, हामी चाहिँ फर्क्यो। आम्मा कति भिड खाजा खानु गएको, आम्मा भिड भिड। साथीहरू म त हुन्छ नि यस्तो गर्मी, त्यहीमाथि म त मस्त सुतेर अब चाहिँ म बिताउने आइसकिसकेँ साथीहरू। अनि मनिषलाई चाहिँ मैले अलिक छिटो आउनु भनेको थिएँ कि, तर मनिषको टाइम लाग्ने रहेछ। अनि आज मेरो मात्रै होइन, मनिषको पनि सपिङहरू गर्नुपर्ने छ नि त, के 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 सामानहरू पनि किन्नुपर्ने छ आज कतिखेर। अब रुम गएर चाहिँ म एकछिन रेस्ट गर्छु। बाफ्रे मरे। म चाहिँ रुम आउने बित्तिकै लुगा सुगा खोलेर हुन्छ नि, आम्मा कतिखेर चाहिँ त्यो सडक्क लुगा खोलेर म्याक्सी ल्याएर भङ्लङ्ग ढलौँ जस्तो भएको क्या। गर्मी सुरु भइसक्यो साथीहरू, हजुरहरूकोतिर कस्तो छ है? मैले के के किने त मेरो सामानहरू भन्ने कुरा चाहिँ, मेरो सामानहरू चाहिँ यहाँ थन्केर बसिरहेको छ। मैले यो केही गरेको छैन, यत्तिकै छ। यो चाहिँ म हजुरलाई भरे देखाउँछु मेरो के के सामान छ भन्ने कुरा चाहिँ साथीहरू, किनभने अब मान्छे पनि आउने बेला हुनु नि त, अघि नै हिँड्यो भन्दै हुन्थ्यो माथिबाट। अब मान्छे आउनुहुन्छ अनि मेरो लागि मात्रै किनेर त हुँदैन, अब हामी दुईजना घुम्न जाने भएपछि मनिषको लागि पनि किन्नु पऱ्यो। सो त्यही भएर अनि मनिष आएपछि हामी एकछिन बजार जान्छौँ, कति बेलुकै भइसकिसक्यो साथीहरू। अनि मनिष आएपछि मनिषको लागि पनि एक दुईवटा किन्छौँ, किनभने अब समर लाग्यो नि त, अब योभन्दा अगाडि त त्यो तातो तातो न्यानो न्यानो लुगा मात्रै थियो। सो त्यही भएर अनि एकछिनमा हामी जान्छौँ फेरि बजार। अनि आज त यता कुद्दा उता कुद्दा नै मेरो दिन बित्यो। आज मैले यतिकै ऱ्यान्डमली भिडियो स्टार्ट गरेँ। अब म आनन्द भयो, यहाँ आफ्नो रुममा आएर त्यो तन्किन पाउँदाको आनन्द कति मजा हुन्छ त होइन। अनि मैले चाहिँ मेरो साथीहरूलाई पनि फोन गरेँ पुगेँ भनेर। अनि मेरो रिङ लाइट पनि मैले बालेँ, रिङ लाइटको के काम त होइन नबालिकन त। सो त्यही हो लगाएछ। अब चाहिँ म हजुरहरूलाई एकछिनमा भेट्छु। अनि कस्तो छ बाहिरको माहौल, म त आउने बित्तिकै फ्यान स्यान खोलेर ढल्केको क्या। हेर्नु त रातै पर्लै रातो परेर नै दिउँसै परेको छ। ल साथीहरू, अहिले हाल फिलहाल माहौल यस्तो छ, घाम त त्यहाँ पुगिसकेको छ। अनि साथीहरू हेर्नु न, म घाम त त्यहाँ पुगिसकेको छ। अनि यहाँ हेर्नु नि साथीहरू, हाम्रो यहाँ कस्तो राम्रो फुल फुलेको छ क्या, यो रेडबाट देख्न सक्नुहुन्छ। भर्खरै यहाँ मामले पानीहरू लाउनु भएको रहेछ कि, हेर्नु न कस्तो राम्रो कि साथीहरू। अनि अस्ति नै मैले एउटा टिकटक बनाएको थिएँ कि यहाँनिर, अनि यो लालुपाते फुल नै हेरेँ कि गाइस, हेर्नु न। अनि फुल साथीहरू, अनि यहाँनिर मेरो ट्याटु देख्दै हुनुहुन्छ कि देखिँदैन हौ, कसरी देखाउनु? मेरो ट्याटु चाहिँ यस्तो भएको छ, सुक्दैछ, निको हुँदैछ है। ल त्यही हो गाइस। अनि यहाँ मेरो पछाडि चाहिँ मेरो सामान झरेको छ, म सामान टिप्न आएको कि। अनि यो चाहिँ हाम्रो रुमको यतापट्टिको हो नि साथीहरू। ल हजुरलाई म भेट्दै गर्छु। अनि आज त म एकदम खुसी छु, किन खुसी नहुनु त, आफूले त्यो सामानहरू किनेको दिन, नयाँ लुगाहरू किनेको दिन चाहिँ कस्तो फेसमा चमक आउँछ नि। तर अघि त यस्तो गर्मी भएकोमा आउँदा त आउने बित्तिकै कतिखेर चाहिँ ढल्नु भएको थियो क्या मलाई। आज म शीतल आनन्दै हावा पनि पाइरहेको छु त। अनि आज मैले सामान कि म त्यस्तो धेरै सपिङ त गरिनँ, अलिअलि गरेँ ओरे। भोलि त हामी घुम्न जाने। यो मेरो सामान झरेको थियो। यो चाहिँ हाम्रो यतापट्टिको रुम। र हजुरहरूलाई म भरे भेट्छु ल, मनिष आउनु भएपछि रातै पर्छ होला मनिष आइपुग्दा त। अनि किन उडेर आउनु? राम। साथीहरू, मनिष तामाङ पनि आइपुगिसक्नुभयो। म ठ्याक्क बाहिर अघि बसे बसेर भित्र आएको।
ए हो र।
के खाएर आउनुभयो?
के नै कस्तो भोक लागिरहेको छ।
मलाई पनि लागिरहेको थियो अघि त।
मासु लिएर आएको छु।
मासु? के को मासु? मम्मी घरबाट? यहाँ हेर्नु मेरो आज सपिङ।
यो मेरो लागि गिफ्ट।
के को तपाईँको लागि गिफ्ट? अब जाउँ न तपाईँको लागि किन्नु।
अहिले नै?
एकछिन रेस्ट गर्नु, अनि म एउटा स्टोरी हालिहाल्छु ल। हामी चाहिँ आज बेलुकै भइसक्यो, मनिष is ready भइसकिसक्नुभयो। अब जाउँ हामी मनिषको सामान किन्न, अनि एउटा गिफ्ट किन्नको लागि, स्पेसल गिफ्ट किन्नको लागि। अनि यहाँ चाहिँ हाम्रो नानाहरू धमाधम खेल्दै हुन्छ। हेलो गर्नु न नाना। Hello hello hello. ल हामी चाहिँ अब त जान्छौँ, ढिलो भइसक्यो, रातै परिसक्यो। होइन उहीँपट्टितिर नजिकै हो। लु जाउँ। लु है लु है। अनि साथीहरू, मनिषले चाहिँ एउटा उयो देख्नु भएको छ अरे कि अनलाइन स्टोर, अनि त्यहाँ जाउँ त्यहाँ जाउँ भन्दै हुनुहुन्छ क्या। अनि त्यहीँनिर जान्छौँ हामी मनिषको किन्नु। चाहिँ आइसक्यौँ यहाँनिर मनिषले हेर्नुभएकोमा, तर यहाँ चाहिँ अहिले सक्या रहेछ।
अन्डा
ल यहाँ चाहिँ मनिषले मगाउँदै हुनुहुन्छ भोलिको लागि, यहाँनिर सोध्दै हुनुहुन्छ। यो चाहिँ न्यू रहेछ गाइस बोइजहरूको लागि। ल ठिक छ, ल अब चाहिँ हामी जान्छौँ। भोलि कति बजी आउनु भन नि त भन्छ नि। साथीहरू, म चाहिँ आएँ यहाँनिर नाइट ड्रेस किन्नको लागि, किनभने म कहीँ घुम्नु जाँदा ओर्दा मात्रै किन्छु नि त। अनि यो चाहिँ मेरो सेकेन्ड नाइट ड्रेस हो क्या भन त।
मैले किनेको सेकेन्ड ह्यान्ड।
अस्ति पोखरा जाँदाखेरि एउटा, अब यो एउटा, यसरी कहीँ कहीँ जाँदाखेरि मात्र हो क्या गाइज। अनि म चाहिँ यो लगाएँ होइन, अब अर्को पनि ट्राई गर्छु कुनले सुहाउँछ भनेर। र यो भयो, अनि योबाट पनि छ क्या। अनि लास्ट टाइम मैले उता नानासँग जाँदाखेरि नानाले किनिदिनु भएको थियो, त्यो चाहिँ नानाहरूकोमै छोडियो हो। अनि यही लगौँ होला। अनि यो साथीहरू मलाई चाहिँ नाइटी चाहिँ म खासै किन्दिनँ क्या, मलाई त्यो ध्यानै हुँदैन नि त। अनि योचोटि चाहिँ अब घुम्न जाने बेला त किन्नु पर्यो, सो त्यही भएर यो ठिक हुन्छ कि हो गाइस, मलाई भन्नु न हौ। तपाईँले भनेर अहिले नै रिप्लाई गर्नु मिल्ने भए त म अहिले नै छान्थेँ, तर मिल्दैन त्यस्तो नि, लाइभ जस्तो भएको भए चाहिँ हुन्थ्यो। गाइस हेर्नु न, ठिकै छ, अब 3 सेट हो नि त, यो पनि ट्राई गर्छु, अर्को पनि ट्राई गर्छु ल। सामान तुमान किन यहाँ पानीपुरी खाँदैछु म, अनि मान्छेलाई चाहिँ पानीपुरी खानु मन लागेर म चाहिँ धेरै खान सक्दिनँ पानीपुरी।
म त अझै खान्छु यार।
पिरो भयो गाइस, म चाहिँ अमिलो खासै खाँदैन नि त, त्यही भएर मान्छेलाई चाहिँ लास्टै मनपर्छ पानीपुरी, त्यही भएर खाँदै हुनुहुन्छ। भयो, कति टाइमपछि खाएँ मैले पानीपुरी, खाएँ। अब हामी घर गएर खाना बनाएर खान्छौँ। अनि गाइस आज चाहिँ घरबाट मम्मीले यहाँनिर मासु पनि पठाइदिनु भएको रहेछ नि। यो मासु चाहिँ अब काट्न जाने हामी पल्लो रुममा, किनभने त्यहाँ चाहिँ अचानो ठुलो छ नि त, अब यहाँ त छैन, रुम बस्ने मान्छे त खासै हुन्न नि त। अनि स्प्राइट पनि छ, यो चाहिँ हामी फ्रिजमा राखेर सबैजनाले खाने। माइलीले फ्रिज किन्नुभएको छ नि त हाम्रो परतिर दिदीले, त्यही भएर। ल साथीहरू, मनिष चाहिँ नुहाउनु जानु भएको छ। यहाँ चाहिँ हामी मासु पार्टी छ, सबले मासु ल्याउनु भएको छ। हेलो हेलो, काटिसक्नु भयो? हेलो हेलो हेलो, ठिक छ त। अब कता देखाउनु रे? हेलो गरौँ, हेलो हेलो, लु सबैजनालाई लु, काइली पनि हेलो गर्नु नि त। हेलो हेलो लु। के अनि आज अर्को दारू पार्टी पनि हो कि क्या हो?
होइन, रोक्थ्यो।
ए मासुको, लु लु, हामी त मासु पार्टी यो फ्रिजमा राख त भाइ, भरे खानुपर्छ। यो फ्रिजको सदुपयोग गरौँ न होइन मैले दिदी, गर्नु पऱ्यो त, गर्मी लाग्यो त।
त्यही त गर्नुपर्छ। म त मासु काटिसकेँ।
सुँगुरको मासु तपाईँहरूको चाहिँ होइन?
तपाईँको त आएको नि।
म नि यहाँ मासु काट्न आएको, हामीलाई पालो सिस्टम छ क्या यहाँ माइली दिदीहरूमा चाहिँ अचानो खुकुरी सबै यस्तो व्यवस्थित छ नि त। सो त्यही भएर म नि यो मासु काटिदिन्छु। लु मासु चाहिँ पाकिसकेको हो। अनि मैले चाहिँ धनियाँ र लसुनको पत्ता पनि लगाएँ अलिकति। अनि यहाँ पकाउने क्रममा चाहिँ पल्लो रुमबाटको सुँगुरको मासु रक्ती लगाएको पनि आइसकिसक्यो। हेरौँ त साथीहरू, पल्लो रुममा सुँगुरको मासु, यहाँ मेरो राँगाको मासु पाक्दैछ नि त। अनि परतिर चाहिँ माइली दिदी सुँगुरको मासु पनि ल्याइदिनु भएको छ टक्कसँगले। अब म पनि लगिदिन्छु, यसमा लगिदिउँ। सो गाइस, हामी चाहिँ खान्के पिन्के सकेर धन्दा मन्दा सब सकेर भिडियो इन्ड गर्न लागेको छु म। साथीहरू नि हेर्नु, मैले मुख धोए त अर्कै भयो क्या, म त अर्कै रूपमा आएँ।
नर्मल होइन, कस्तो राम्रो चाहिँ राम्रो देखिरहेको छ, तर मुख धोएर मेकअप देखाएर कस्तो देख्छ, राम्रो देखिरहेको छ।
अनि सुत्ने बेला त मुख धोएर मैले स्किन केयर पनि गरिसकेँ। अनि गाइस आज चाहिँ हामीले के के सामान, त्यस्तो धेरै सामान त केही नै किनेको छैनौँ, र पनि अलिअलि किने पनि हजुरहरूलाई चाहिँ त्यो देखाउन मन लाग्यो। मैले अघि देखाएन कि, अघि चाहिँ मनिष पनि माथिबाट आउनुभएको थियो, भोक लाग्यो भने मैले छिटो हामी कुकिङ पनि गरिसक्यौँ। अनि गाइस हाम्रो सपिङ चाहिँ त्यस्तो धेरै छैन, अलिअलि नि।
अलिअलि मेरो चाहिँ कस्तो त्यो अघिको धुलोले सोर भएको छ जस्तो।
त्यत्रो टाढो बाटो गाइस। अनि हजुरलाई म यो विशेष यो देखाउँछु कि, अनि यो पेन्ट चाहिँ मैले नि यस्तो मन परेर किनेको, अनि मैले फर्स्ट टाइम अलिक महँगो पेन्ट लगाएको, नभए चाहिँ म अलिकति सस्तो सस्तो खालको लाउँछु नि त पेन्ट। अनि यहाँ चाहिँ मेरो जिन्सको प्यान्ट गाइस। अनि म चाहिँ प्रायः पेन्टहरू लाउँदाखेरि जहिले निलोहरू मात्रै पुरै जिन्स कलरको लाउँछु नि त। अनि यो चाहिँ अलिकति कस्तो खालको भने यो अलिकति हेरी कस्तो वास लेभल के के भन्छ मलाई आउँदैन कि गाइज। यो अलिक डर्टी कलर, त्यहाँ फोहोर कलर डर्टी भनेको त।
डर्टी टाइपको हो यो, डर्टी पेन्टहरू पनि हुन्छ नि त।
अनि डर्टी होइन, यो राम्रो पेन हो कि गाइज। यो चाहिँ मेरो साथी प्रतिमाले चोइस गर्छु, एकदमै राम्रो छ।
यो त मेरो कलरको छ, मेरो अर्को पनि यस्तै छ त।
तपाईँको त्यो दाउ किनेको जस्तो नि। म घुम्नु जाँदाखेरि लाउने हो यो, राख्नु लुगाउँ हामी छु। मेरो साइजको पेन्ट थिएन नि त उता साथी डोनाकोमा चाहिँ, सो त्यही भएर। अनि यहाँ चाहिँ छ हाम्रो लुङमा है, हाम्रो साथी प्रतिमाको साथी, मेरो पनि साथी नै हो, एकदमै मजाको छ ऊ चाहिँ डोना सम्बाम्फेकोबाट चाहिँ मैले ल्याएको छु हाम्रो क्युट स्कर्ट। हजुर क्लोदिङ खोलिसकेको छ गाइज।
उसले पनि खोलिसकेको हो,
हेर्नु कति राम्रो, मन पऱ्यो तपाईँलाई यो?
राम्रै रहेछ
मैले चाहिँ अनलाइनमा देखेर देखेर यस्तो मन परेको थियो गाइज होइन।
यो, शीतल हुन्छ होला है,
शीतल, कति शीतल समर आयो नि त। स्कर्ट है एकदम ट्रेन्डिङवाला चाहिँ स्कर्ट मलाई एकदम मन पर्यो, यो लिएको छु। अनि यो चाहिँ मलाई गिफ्ट दिएको साथीहरू हेर्नु, यति धेरै माया है। अनि उसको स्टोरमा म फर्स्ट टाइम गएको नि त, तिमी फर्स्ट टाइम आएको हो, यो तिम्रो लागि केही दिन्छु भनेर मैले ठिकै छ नि त भनेर अनि यो लिएँ। एकदम यो सजिलो खालको छ क्या, यो म भरे पेन्टसँगै बनाउँछु त। अनि येल्लो कलरमा खासै कहिले त लाउँदिनँ, अनि येल्लो कस्तो राम्रो छ कपडा हेर्नु नि, जानु न नराम्रो छ।
कलर चाहिँ राम्रै रहेछ।
अनि जसले मलाई गिफ्ट गर्यो, thank you so much Dona Sambamphe. उसको क्लोदिङ चाहिँ हाम्रो लुङमा वाला दमकमा हजुरहरूले पनि भिजिट गर्न सक्नुहुन्छ। अनि अब हाम्रो यो राख्नु, यो यहीँ राख्ने हाम्रो झोलामा। अनि गाइस, मन्चको चाहिँ नि हामीले मन्च पुरा टिकटकमा देखेर हामी त्यहाँ गएको थियौँ, तर त्यहाँ चाहिँ सोल्ड आउट भइसकेको छ।
सोल्ड भइसक्यो।
तर भोलि बोलाउनु भएको छ मन्चलाई 12 बजीतिर नि।
मैले होइन, कस्तो अस्ति टिकटकमा देख्ने बित्तिकै
देख्ने बित्तिकै टक्क गरिहाल्ने क्या, मान्छे साथ हुन्छ। अनि यहाँ साथीहरू, मेरो नाइट ड्रेस, म यस्तो नाइट ड्रेस चाहिँ खासै किन्ने मान्छे होइन है। अनि मलाई चाहिँ एकदमै मन परेको नाइट ड्रेस हुन्छ नि साथीहरू, हेर्नु न कस्तो राम्रो छ नि त। म त नाइट ड्रेस त कता कता घुम्नु जाँदा मात्रै किन्छु साथीहरू, नभए त्यही म्याक्सी जिन्दाबाद होइन।
यो पनि भन न।
के चाहिँ?
मनिषले आउनु बित्तिकै किनिदिएको होला।
यो चाहिँ मनिषले किनिदिनु भएको। अनि साथीहरू, मैले दुईवटा नाइट ड्रेस ट्राई गरेँ होइन। अनि मैले यो किन्नुको रिजन चाहिँ म हजुरलाई उठेरै देखाउँछु ल। गाइस, हेर्नु न, यो छ नि, हजुरले यो रोज कसरी देखाउँ, उल्टो भएछ गाइस। यो फुल हेर्न सक्नुहुन्छ, यो फुल ठ्याक्कै हेर्नु न, मेरो ट्याटुको फुल हो कि गाइस। यो फुललाई कुन फुल भन्छ हजुरलाई थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला। मलाई अस्ति त्यो ट्याटु भन्ने दाइले भन्दै हुनुहुन्थ्यो, ठ्याक्कै यही फुलको प्रिन्ट छ क्या मेरो गाइस, कसम यही हो क्या। यही देख्नुभयो, देख्यौ भने यसमा तिमीलाई अघि पनि देखाएँ नि किन्ने बेलामा।
दुईटा फुल, दुईटा पत्ता।
यस्तो दुईटा, यो ठ्याक्कै यही ट्याटु हो क्या गाइस। अनि मलाई यसरी नै कस्तो उयो भयो, देखाउनु खसखस भयो क्या।
अहिले यो चाहिँ भोलि नाइट ड्रेस
ए अँ, अहिले त साथीहरू हेर्नु न, यही फुलकै ट्याटु हो नि त मेरो। अनि मैले यही लिन मन लाग्यो। सो त्यही भएर मेरो ट्याटुमा जुन फ्लावर्स छ नि त्यही, अनि फ्लावर्सको नाम प्लिज भन्नु होला ल साथीहरू, मलाई आएन क्या। यसको नाम पनि छ नि फेरि फुलको नाम। नाम हुँदो त रहेछ त नि।
अब यसो गरौँ।
कसो गर्नु?
तन्नाएर सिरानी यही कलर
अहिले एक दिन्छु अनि गाइस, त्यही भएर मैले यो ल्याएको। अनि thank you so much मेरो बुढा।
Welcome.
यो चाहिँ मैले नाइट ड्रेस यति नै हो नि नानु मेरो धेरै। कति नै के किन फुटफुट भएको त। अनि गाइस, यहाँ चाहिँ छ हाम्रो स्पेसल गिफ्ट, ए भनेकै छैन नि हामीले। अनि यो चाहिँ छ मेरो एकदमै माया गर्ने भाइको लागि। अनि सो भोलि चाहिँ एकदमै म खुसी छु गाइस, हामी घुम्नु जानुभन्दा पनि स्पेसल चाहिँ भोलि हाम्रो घरमा, भोलि हाम्रो रुममा चाहिँ को आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ सो स्टे ट्युन है। अनि एकदमै खुसी छु म भोलिको लागि चाहिँ। अनि ल ल ल, भोलि चाहिँ हाम्रोमा पाहुना आउँदै हुनुहुन्छ, को पाहुना भन्ने कुरा चाहिँ हजुरले भोलि नै थाहा पाउनुहुनेछ भन्दै आजको भिडियो चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छौँ। अनि यति बेरसम्म भिडियो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै, इफ हजुरलाई मेरो भिडियो मनपर्छ, राम्रो लाग्छ भने please like, comment, share and subscribe गर्न नभुल्नुहोला। सबैजनालाई धेरै माया, सेवारो, बाई